चित्रबहादुरजी, जस्तो अहिले अब फागुन 21 को निर्वाचन हुँदैछ, बागलुङको क्षेत्र नम्बर 1 मा अहिले चर्चा पनि भइरहेको छ, उम्मेदवारहरूले चाहिँ अहिले चाहिँ चुनाव प्रचारमा लागिरहेका छन्। यो अवस्थामा तपाईँ कहाँ हुनुहुन्छ?
म यता रूपन्देहीतिर छु, परिवार चाहिँ सिरियस छ। त्यसो भएर मलाई चाहिँ पहिले संसदबाटै म चाहिँ साउन पहिलो हप्ता सभामुखसँग बिदा लिएरै म चाहिँ बिरामीलाई चाहिँ छोड्न नमिल्ने भएर म त यहाँ घरमा छु नि त रूपन्देहीमा।
अहिले चाहिँ निर्वाचनको बारेमा त तपाईँलाई धेरैले जानकारी चाहिँ गराउँछन् होला नि तपाईँको क्षेत्रबाट।
होइन, भएछ त्यहाँबाट अब कतिपय उम्मेदवारी दिएका मान्छेहरू पनि यहाँ आएका छन्, फोनमा मैले पनि सम्पर्क गर्छु, कुराकानी गर्छु।
तपाईँ चाहिँ चुनाव जितेपछि चाहिँ बागलुङमा फर्कनु भएन,
त्यो झुटो कुरा हो। चुनाव जितेपछि म प्रायः त्यहाँ जाने नै गरेको छु। अहिले यो 6-7 महिना अप्ठ्यारो परेर पारिवारिक समस्याले हो। तपाईँ चाहिँ म बागलुङ नफर्कने कुरा हुन्छ। यहाँ रूपन्देहीमा त म त 52 सालमा झरेको हो नि त। बागलुङबाटै म चुनाव जित्छु। प्रायः मेरो बसोबास बागलुङ मात्रै होइन, देशका विभिन्न ठाउँमा हुन्छ। म पार्टीको अध्यक्ष भएको हुनाले त्यही बागलुङमा कुरेर बस्ने कुरा हुन्न। म चाहिँ विभिन्न चाहिँ ठाउँमा जानुपर्छ, प्रवासमा पनि हाम्रो सङ्गठन छ, त्यहाँ पनि पुग्नुपर्छ, पुग्थेँ। अहिले म चाहिँ यस्तो अप्ठ्यारो स्थिति भएको हुनाले त्यही पनि रूपन्देहीका कतिपय कार्यक्रममा यहाँ आसपासमा हिजो पनि म दुईवटा तिनवटा कार्यक्रममा म गएको थिएँ यहाँ रूपन्देहीमा। यहाँ बिरामीलाई अरूलाई हेर्न लाग्यो, छोरालाई बुहारीलाई हेर्न लाग्यो।
तपाईँको सक्रियता नहुँदाखेरि अहिलेका गठबन्धनको उम्मेदवारहरूलाई पनि अप्ठ्यारो पर्ने खालको देखिएको छ भनेर भन्छ नि त भन्नेहरूले, के भन्नुहुन्छ?
होइन, त्यो त अब यो तपाईँको चाहिँ नि गराउन पर्ने चुनावै होइन नि यो त। अहिले गराउन पर्ने यो चुनावै होइन नि। त्यत्रो तपाईँ चाहिँ 79मा नेपाली जनताले चुनेको चाहिँ सरकारलाई चाहिँ विघटन गराएर भत्काएर 29 अरब तपाईँ चाहिँ अहिले चुनाव खर्च छ। त्यस कारणले पुरानो लोकतन्त्र, गणतन्त्र, राष्ट्रियताको लागि लडेका पार्टीहरूलाई चाहिँ विस्थापन गरेर नयाँ जोगी ल्याएर चाहिँ आफ्नो उद्देश्य पुरा गर्न बनाइएको चुनाव न हो यो। ठिक छ, पुराना पार्टीले गल्ती गरेका छन्, भ्रष्टाचार गरेका छन्, बदमासी गरेका छन्। मैले पनि संसदमा उनीहरूको आलोचना गरेको छु, विरोध गरेको छु। त्यहाँ चाहिँ बागलुङ जिल्लामा मेरो निर्वाचन क्षेत्रमा नि म आएको बेला सबै कुरा गरेको छु। त्यसको अर्थ तपाईँको चाहिँ अब यहाँ चाहिँ देशबाट भ्रष्टाचारको अन्त्य गर्न, देशलाई सुशासन दिन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चाहिँ रक्षा गर्नको लागि गराइएको चुनाव हो र कि होइन नि? यसको धेरै उद्देश्य छ यहाँ।
अब देश नै अब चुनावमय भएको छ, अब चुनाव प्रचार पनि बढिरहेको छ, अब त्यो समय पनि तोकिएको छ। तपाईँले यो चुनावलाई हुने अवस्था चाहिँ होइन अथवा यो चुनाव चाहिँ हुनै नपर्ने चुनाव भयो भनेर
होइन, चुनाव त गराउँछन् नि, जसलाई ल्याउन चाहिँ चुनाव गराउन खोजे हो त्यो चुनाव त गराउँछन् नि।
भन्न खोजेको कसलाई कसले ल्याउने कुरा गर्नुभयो तपाईँले?
तपाईँलाई थाहा छ नि, मेरो मुखबाट भनाउन खोजेको तपाईँले त्यो नजाने कुरा किन गर्नुहुन्छ तपाईँले?
अनि आम जनताले पनि त सुन्ने भयो नि त, के हो
हो, जनताले त बुझेका छन् नि। तपाईँको चाहिँ नि पुराना पार्टीले चाहिँ गल्ती गरे, कमजोरी गरे, बदमासी गरे, अब त्यो भए पनि तपाईँको चाहिँ त्यो गर्नुमा चाहिँ नेपाली जनता जिम्मेवार छैन।
जनतालाई जे जस्तो भए पनि अब त नयाँ र पुरानोको भन्ने चाहिँ पनि चलिरहेको छ, नयाँ शक्ति पुरानो शक्तिसँगको अब सङ्घर्ष भन्ने छ।
हो, त्यो नयाँ शक्तिलाई, नयाँलाई तपाईँको चाहिँ नि अब नयाँलाई ल्याउनलाई हो यो चाहिँ संसद भत्काएको, आइएनजिओ एनजिओको सरकार बनाएको, पुरानालाई तपाईँ चाहिँ संसदमा छिर्न नदिनलाई, पुराना ल्याएर तपाईँ चाहिँ नि अब चाहिँ शक्ति केन्द्रको चाहिँ उद्देश्य पुरा गर्नको लागि ल्याइएको तपाईँ चाहिँ गराइएको यो चुनाव हो। यो नेपालको लोकतन्त्र गणतन्त्र बलियो बनाउनलाई, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नको लागि बनाइएको चुनावै होइन नि यो त।
जुन खालको सङ्घीयताको लागि तपाईँले विरोध गर्दै आउनुभयो, अहिले त नयाँ दलहरूले त्यो पनि त उठाइरहेछन् नि, त्यो त तपाईँको लागि त राम्रो हुनसक्छ नि।
त्यो त तपाईँ चाहिँ नि प्रतिगामीहरूले पनि उठाएन नि, दरबारीहरूले पनि तपाईँ चाहिँ सङ्घीयता चाहिन्न भने नि, सङ्घीयता चाहिँ हटाएर उनीहरूले ल्याउन कसलाई खोजेका छन् राजालाई। त्यस हुनाले अहिले नयाँ जोगीहरूले हल्ला गरेको कुरा के हो भने नेपालीलाई तपाईँ चाहिँ होइन कि नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डता मजबुत गर्न होइन कि शक्ति केन्द्रका उद्देश्य पुरा गर्नको लागि तपाईँ चाहिँ उनीहरूले हल्ला गराइराखेका छन् र शक्ति केन्द्रले यिनीहरूलाई ल्याउनको लागि यो प्रपञ्च रचेको छ। एक त बुझ्नुभयो होला नि तपाईँले।
अब हजुरले यो भन्दै आएको चाहिँ यत्रो समय भइसक्यो, तपाईँको राजनीतिमै अब जीवनको एउटा हिसाबले तपाईँको जीवनै राजनीतिमा बितिसक्यो। तपाईँले यो बोल्दै आउँदाखेरि पनि केही परिवर्तन भएको छैन, जनताहरू चाहिँ झन् आक्रोशित छन्, पीडित छन्। तपाईँले जो जसलाई चेला बनाउनु भयो उहाँहरूमा त्यस्तै भए, तपाईँहरूमाथि पनि धेरै खालको प्रश्न छन्। अब नयाँ आउनेहरूलाई पनि तपाईँले नयाँ जोगी भन्नुभयो भने त देशमा त कहाँबाट को आउला त अब त्यसो भए?
होइन, तपाईँले होइन, तपाईँ आफैले जिन्दगीमा के के गर्नुभयो भन्नु न।
तपाईँ सफल हुनुभएको छ, के के गर्नुभएको छ सबै त्यो कुरामा आफ्नो बारेमा नि भन्नुहोस् त तपाईँले। त्यस कारणले एउटा राष्ट्रको जीवनमा अनेक उतार चढावहरू आउँछन्। अहिले नेपाल राष्ट्रको माथि तपाईँ चाहिँ कालो बादल मडारिएछ। अमेरिकी साम्राज्यवादले सुनियोजित किसिमले तपाईँ चाहिँ एनजिओ आइएनजिओको सरकार बनाएको छ र त्यसले तपाईँ चाहिँ नयाँ शक्तिलाई चाहिँ यहाँ ल्याएर आफ्नो उद्देश्य पुरा गर्ने षड्यन्त्रका साथ नेपाललाई यो चुनावमा चाहिँ होमिएको छ। त्यस हुनाले यसरी बुझ्नुहोस् न तपाईँहरूले।
अब हजुर चाहिँ कहिले आउनुहुन्छ बागलुङमा?
म त्यहाँ आउँदैमा हुने हो र त्यहाँ मैले त्यहाँ जनतासँग, कार्यकर्तासँग, साथीहरूसँग सम्पर्क गरिरहेको छु। यहाँबाट कुराकानीहरू भइरहेको छ। तपाईँसँग त्यहाँ नआए पनि तपाईँको मेरो कुरा त भयो त भर्खरै। म त्यहाँ तपाईँको बाहुल बजार आउनुपर्छ। अहिलेको युगमा तपाईँले त्यस्तो कुराहरू हुन्छ। कहाँ कहाँ बसेर कहाँ कहाँ चाहिँ मान्छेले चाहिँ चलाएका छन्। संसारभरि छरिएकाले चाहिँ घन्टीलाई भोट हाल्यो भनेर बाबुआमालाई अभिभावकलाई भनेर सुन्नुभएको छ नि तपाईँले। कि अमेरिकामा, अस्ट्रेलियामा, बेलायतमा बस्ने तपाईँको चाहिँ यहीँ आएछन्, घन्टीलाई भोट हाल्नुपर्छ भनेर। तपाईँले यस्ता आजको युगमा त्यहीँ आउनुपर्छ, बाहुल बजारको पनि रामरेखा उभिनुपर्छ भन्ने किसिमको कुरा गर्नुहुन्छ त तपाईँले। कस्तो पछाडिको कुरा हो तपाईँले।
चुनावको बेलामा तपाईँको बारेमा चाहिँ हामीले तपाईँलाई सोधेको भन्दा पनि जनताहरूले सोधेको भएर तपाईँसम्म पुर्याइदिएको यो हामीले चाहिँ।
ल ठिक छ, धन्यवाद छ तपाईँलाई। तर तपाईँले अलिकति आजको वैज्ञानिक युगमा तपाईँको चाहिँ घर घर हिँड्ने चलन छ त्यहाँ।
पछिल्लो समय चाहिँ कुन समयमा चाहिँ आउनु भएको थियो तपाईँ चाहिँ बागलुङमा?
म तपाईँको चाहिँ नि त्यो फागुन चैतमा पोहोर गएको फागुन चैतमा आएको थिएँ र मैले चाहिँ यो परिवारलाई चाहिँ अब अल्जाइमर भएर अब चाहिँ सिरियस बिरामी भएर मैले छोड्नु नमिल्ने भएर सभामुखसँग चाहिँ संसद चल्ला चल्लै म चाहिँ यहाँ चाहिँ संसदमा पनि म बस्न नसक्ने भएर सभामुखसँग कुराकानी गरेर छुट्टी लिएर म यहाँ आएको छु। तपाईँलाई थाहा छैन नि चाहिँ मेरो पारिवारिक चाहिँ समस्या।
अध्यक्षज्यू, जस्तो अब अहिले अब यो चुनावको बेलामा विभिन्न खालका आफ्नो एउटा चाहिँ क्षेत्रमा काम गरेका मान्छेहरू, जुन एउटा राम्रै खालको चाहिँ नाम कमाएका मान्छेहरू अहिले राजनीतिमा आइरहेका छन्, अहिले उम्मेदवार पनि बनिरहेका छन्, त्यो क्षेत्रलाई चाहिँ घाटा पर्ला अथवा देशलाई नाफा?
त्यो कुरा गर्नुहुन्छ भने मुलुक त चाहिँ यो चुनावमा कस्तो चाहिँ अन्तरिम सरकार बन्यो देख्नुभयो। त्यो अन्तरिम सरकार बन्नेका मान्छे कस्ता एनजिओ आइएनजिओबाट पालिएका थिए लामो समयदेखि। उनीहरूले यो चुनाव हुन्न भनेर केही समयलाई चाहिँ जाही खान त्यहाँ सामेल भएका थिए। चुनाव हुने नै भएपछि अब यसबाट फाइदा हुन्न भनेर चुनाव गराउन गएका चाहिँ यिनी एनजिओ आइएनजिओबाट पालिएका चाहिँ यिनीहरू तपाईँ चाहिँ त्यही पार्टीको उम्मेदवार भएर गए गएर त्यहाँ लड्ने के भनेर आएको थिए यिनीहरू चुनाव बनाउनु भन्नु न। त्यति त तपाईँहरूले नेपाली जनतालाई जानकारी गराउनु पर्यो नि। यिनीहरूले यहाँ तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र चाहिँ राष्ट्रियताको लागि लडेका र त्यो दौरानमा कमी कमजोरी गरेका पुराना पार्टीहरूको मैले पक्ष लिएको होइन। यिनलाई विस्थापन गरेर यिनलाई सिद्ध्याएर दलाई लामालाई जसले तपाईँको चाहिँ फेरि पनि तिब्बतमा पुनर्स्थापना गर्न सक्छ, अमेरिकी सेना तपाईँको चाहिँ नेपालको चाइनाको सीमासम्म लैजानको लागि तपाईँ चाहिँ अमेरिकी साम्राज्यवादले गरेको यो खेल हो, यो योजना हो। त्यस कारण त्यहाँ तपाईँ त्यहाँ बाउलमा आउनु पर्ने, बजारमा आउनु पर्ने
हजुरहरूले चाहिँ अब नेपाली कम्युनिस्टहरूले चाहिँ सधैँ भनेको चाहिँ अमेरिका र भारतलाई देखाउँदै आफ्नो राजनीति चाहिँ सेकाउँदै गरेको भनेर मान्छेहरूले विरोध पनि गर्छन्, जनताहरूले पनि राम्रो मान्दैनन्।
होइन। जनताले राम्रो मान्ने भए तपाईँको चाहिँ 7 सालमा राणा शासन गयो, 19 सिट फेरि त्यही राणा चाहिन्छ भनेर चाहिँ नेपाली जनताले हाल्दै भोट भन्नु न। जनताले जनताको चेतना नउठिकन त तपाईँको चाहिँ राजनीतिक पार्टीहरू पनि तपाईँको चाहिँ सतर्क हुन्नन्, सजग हुन्नन्। हेर्नुहोस् है, त्यस कारणले अहिलेको चाहिँ विकराल परिस्थिति आउनमा काङ्ग्रेस, एमाले, माओवादीमा जिम्मेवार छन् कि नेपाली मतदाता पनि जिम्मेवार छन्। उनले घुस खान लागेको, भ्रष्टाचार गरेको, राष्ट्रघात गरेको तपाईँको चाहिँ यसपालि हो र त्यो पहिलेदेखि त हामीले देखिरहेका छौँ, भनिरहेका छौँ त। त्यस कारणले नेपाली जनता चोखा हुने, राम्रा हुने, अनि त्यहाँ चाहिँ काङ्ग्रेस, एमाले र तिनले भोटबाट भोट पाएका तिनी चाहिँ गलत हुनुहुन्छ र। त्यस कारणले यो विकृति, यो विसङ्गतिको जिम्मामा चाहिँ नेपाली जनता, मिडियाकर्मी, बुद्धिजीवीहरू, राजनीतिक पार्टीहरू, नेताहरू सबैको चाहिँ जिम्मेवारीबाट देश चाहिँ आज यो स्थितिमा पुगेको हो। यो बुझ्नु पर्यो नि हामीले त।
अध्यक्षज्यू, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका चाहिँ मतदाताहरूलाई, त्यसपछि तपाईँका समग्र चाहिँ?
मैले के भन्छु भने हामी 51 सालदेखि चाहिँ संसदमा छौँ, सदनमा छौँ, सत्तामा गएका छौँ। नेपाली जनताले चाहिँ चेतना छ भने राष्ट्रिय जनमोर्चालाई भन्न सक्नु पर्यो, तिमीहरू सत्तामा शक्तिमा बसेकालाई घुस खान्थ्यौ, भ्रष्टाचार गर्थ्यौ, देश बेच्थ्यौ, त्यसो हुनाले तिमीहरूलाई भोट दिन्न भन्नु पर्यो। होइन भने राष्ट्रिय जनमोर्चालाई चाहिँ मत हाल्नुपर्छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा निरन्तर लड्दै आएको राष्ट्रिय जनमोर्चालाई जिताएर चाहिँ संसदमा पठाउनुपर्छ। मैले चाहिँ बागलुङका जनतालाई मात्रै होइन, हामीले पनि तपाईँ चाहिँ 70 ठाउँमा प्रत्यक्ष र 110 ठाउँमा चाहिँ समानुपातिक उम्मेदवार दिएका छौँ। यो देशको तपाईँ चाहिँ अस्तित्व जोगाउने हो, विदेशीहरूको तपाईँ चाहिँ नेपाललाई युक्रेन गराउने नै होइन भने तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चालाई मत दिएर नेपाली जनताले चाहिँ त्यो चाहिँ आँट गर्नुपर्छ। होइन भने यो अहिलेको चुनावको उद्देश्य तपाईँ चाहिँ नेपालमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्ने होइन कि तपाईँको चाहिँ सिआइएको चाहिँ योजना पुरा गर्नको लागि चाहिँ यो जनताले 79मा चुनेको चाहिँ सरकारलाई भत्काएर अहिलेको अवस्थामा यत्रो 29 अरब रुपियाँ खर्च गरेर यो नयाँ चुनाव गराउनुको मतलब र एनजिओ आइएनजिओमा पालिएका पोसिएका मान्छेहरूको मन्त्रीमण्डल बनाउनुको उद्देश्य तपाईँ चाहिँ पुराना पार्टीहरूलाई नामेट गरेर लखेटेर यहाँ तपाईँ चाहिँ वासिङटनको आदेशलाई चाहिँ कार्यान्वयन गर्ने नयाँ शक्ति यहाँ सत्तामा ल्याउने उद्देश्यका साथ यो षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र नेपाली जनताले बुझेनन् भने देख्दा देख्दै हेर्दा हेर्दै नेपाल चाहिँ भोलि चाहिँ युक्रेन हुनेछ भन्ने कुरा म दृढतापूर्वक भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।